गत 5 दिसम्बर 2021 देखि रङबी खेलकुद समितिद्वारा सम्पन्न भइरहेको स्वर्गीय केबी गुरुङ स्मारक खुल्ला लात्तेभकुण्डो प्रतियोगिताको फाइनल खेल ड्राइभर एसोसिएशन रङबी विभाग बनाम पहाडी युवा संघ रोङचोङ माझ घमासान भिडान्त भयो। निर्धारित समय अवधिमा पनि खेलको निर्णय नहुँदा पेनाल्टी सुटआउटमा ड्राइभर एसोसिएशन विजयी बनेको छ। सिन्कोना रङबी विभागका ग्याङमेन मदन राईको अध्यक्षतामा सम्पन्न चुडान्त खेलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा प्रमुख अनित थापाको प्रमुख आतिथ्य रहेको थियो भने यस कार्यक्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मङ्पुका नेतृत्ववर्गको पनि उपस्थिति रहेको थियो।
युवा मोर्चा अध्यक्ष दिव्य बौजन, भारतीय युवा शक्ति केन्द्रीय समितिका सदस्य अनित खातीलाई मञ्चमा स्वागत जनाउँदै उहाँहरूलाई खदा अनि ब्याज लगाएर सम्मान जनाइरहेका छौँ। र यस अहिले निषेध गरेको कारणले आजको यस खेला सम्पन्न हुनुमा माननीय अनित थापाज्यूको ठुलो हात रहेको छ। यसले पनि हामी अगुवाई उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। उहाँकै सत्सङ्गमा हाम्रो आज खेला सम्पन्न भइरहेको छ र अब हामी केबी गुरुङको तस्बिरमा माल्यार्पण गरिदिनु हुन एक चिन्तक हुनुहुन्थ्यो र उहाँकै सम्झनामा, स्मरणमा उहाँहरूको सुपुत्रहरूद्वारा यो खेला सम्पन्न विगत 3 वर्षदेखि यो खेला सम्पन्न गर्दै आइरहेको छ र उहाँको यो तस्बिर अघि हामी दियो प्रज्वलन गरी र खदा लगाएर उहाँलाई हामी सम्झना गरिरहेका छौँ, स्मरण गरिरहेका छौँ। यसको लगतै पछि अब हामी छोटो सम्वर्धना कार्यक्रम रहेको छ। गराउनुमा उहाँहरूको ठुलो हात रहेकोले हामी स्वर्गीय केबी गुरुङका श्रीमती र उहाँको बुहारीलाई खदा अनि यो साल लगाएर हामी उहाँलाई सम्मान जनाइरहेका छौँ। माननीय अनित थापाज्यू, संस्थापक अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, उहाँलाई पनि हामी धन्यवाद दिँदै र हामी परिवारलाई पनि धन्यवाद दिँदै यता स्थानमा गएर बसिदिन हुन हामी अनुरोध गर्दछौँ। स्वर्गीय केबी गुरुङ स्मारक खुल्ला लात्तेभकुण्डो प्रतियोगिताको आजको यो अन्तिम खेला रोङचोङ बनाम ड्राइभर एसोसिएसन रम्बी विभाग माझ अब सम्पन्न हुन लागिरहेको छ र यसरी नै मैदानको बीच भागमा रातो रङको जर्सीमा ड्राइभर एसोसिएसन रम्बी विभाग छन् भने सेतो रङको जर्सीमा रोङचोङ फुटबल एफसीका खेलाडीहरू मैदानमा आइसकेको छ र यसरी नै दुवै दलका टिम म्यानेजर पनि मैदानमा प्रवेश गरिसकेका छन् भनेदेखिलाई माननीय श्री अनित थापा, संस्थापक अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा लगायत आजका सभा अध्यक्ष श्रीमान मदन तामाङ, मदन राई, ग्याङम्यान रम्बी सिन्कोना बगान लगायत मङ्पु संयोजक समितिका संयोजिका चन्द्रकला राई, यसरी नै मङ्पु लाप्चा समष्टिका सभापति गगन राई लगायत महासचिव अनिल छेत्रीलाई पनि हामी
इन्द्रजित पेमा।
सम्मान जनाइरहेका छौँ। सदैव उहाँको शिर यसरी नै उच्च रहिरहोस् र यो हाम्रो समितिको तर्फबाट यो मायाको चिनो।
हस्तान्तरण गरिदिनु हुन म आजको सभा प्रमुख श्रीमान मदन राईलाई विशेष अनुरोध गर्दछु। यसरी नै डेपुटी डाइरेक्टर लेबर कमिसनरलाई पनि हामी यो सी टोपी पहिराएर सम्मान जनाइरहेका छौँ। यसरी नै हामी खदा पनि लगाएर उहाँलाई सम्मान जनाइरहेका छौँ। यसको लगत्तै यो स्मृति चिन्ह उहाँलाई दिएर हामी यो सम्मान, सानो सम्मान दिइरहेका छौँ र यहाँहरू सम्पूर्णलाई हामी विशेष धन्यवाद दिँदै र यो चेक वितरण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका मङ्पु लाब्दा समष्टिका सभापति गगन राईको बहुलीबाट यहाँ सम्पन्न भइरहेको छ।
लु एकछिन एकछिन बस्नुहोस् ल, एकछिन होल्ड गर्नुहोस् है, एकछिन यता हेर्नुहोस् है सबैजनाले।
र आजका विजेता दल, यो आजको विजेता ट्रफी पनि यहाँ हस्तान्तरण भइसकेको छ र यो ट्रफी अब उसो ड्राइभर